हेलो नमस्ते एभ्रिवान, म कमराज आलम हजुरहरूलाई स्वागत गर्दछु हाम्रो ब्युटिफुल च्यानल the मेडभर्समा। र यस भिडियोमा हामी कन्टिन्यू गर्न गइरहेका छौँ हाम्रो MCQ series where each and every day we are solving the 5 most top important questions along with its explanations. जहाँनिर हामी के पढिरहेका छौँ त एउटा पार्टिकुलर एन्सर करेक्ट किन भयो र अर्को तीनवटा एन्सर इनकरेक्ट किन भएको छ र कुन कन्डिसनमा यी एन्सर पनि करेक्ट हुन सक्छ त। हो, यति डिटेलमा गएर हामी हरेक एमसिक्यूलाई सल्भ गर्छौँ यो सिरिजमा। र यदि छुट्याउनु भएको छ हेर्न भने पहिलाको दुईवटा भिडियो हेर्नुहोस्, त्यसपछि यसलाई कन्टिन्यू गर्नुहोस्, ठिक छ। Let's start the 11th question. यहाँनिर हाम्रो 11th question आजको के छ त, the finger like projection in the small intestine that increases the surface area for absorption. Surface area बढाउने कुरा आउने बित्तिकै दिमागमा तीनवटा कुरा आउनु पर्यो, villi, microvilli and circular fold. यहाँनिर हाम्रो करेक्ट एन्सर के हुन्छ त, फिङ्गर लाइक प्रोजेक्सन भनेको छ in the small intestine that increases the surface area for absorption is villi, ठिक। तर यहाँनिर यदि फिङ्गर लाइक नभनेर माइक्रोभिलाईको केसमा एन्सर कसरी करेक्ट हुन्थ्यो त, जब मलाई एन्सर भन्थ्यो क्वेसनमा ब्रस बोर्डर लाइक इपिथेलियम, के त ब्रस बोर्डर स्ट्रक्चर हो। र यो ब्रस बोर्डर स्ट्रक्चर के हो त, माइक्रोभिलाई। र यो माइक्रोभिलाई केबाट बनेको हुन्छ त, formed from villi, formed from villi, ठिक छ। अब त्यसो भए हजुरहरूले सोध्नुहुन्छ कि सर्कुलर फोल्ड भिलाई र माइक्रोभिलाईमा, सर्कुलर फोल्ड भिलाई र माइक्रोभिलाईमा एब्जर्प्सन पावर कसको बढी हुन्छ त, माइक्रोभिलाईको, त्यसपछि भिलाईको, त्यसपछि सर्कुलर फोल्डको। क्लियर? म हजुरहरूलाई एउटा रेसियो भन्छु, यो रेसियो यदि सम्झिनु त पर्दैन, यसले एउटा आइडिया चाहिँ हुन्छ कि कसरी कसको सर्फेस एरियाको टेन्डेन्सी कति छ भनेर। मानव माइक्रोभिलाईको कति हुन्छ त, 20 टाइम बढाउने एबिलिटी छ भने भिलाईको कति छ 10 टाइम, सर्कुलर फोल्डको कति छ 3 टाइम। अब यो तिनटैलाई मल्टिप्लाई गर्नु त 600 टाइम सर्फेस एरिया बढ्ने भयो कि नै, 3 into 10 30, 30 into 20 600, 600 time के हुन्छ त सर्फेस एरिया बढ्या हुन्छ, ठिक। क्वेसन नम्बर 12 के छ त, which hormone stimulates the release of gastric juice. पहिला मैले एउटा कुरा भन्नु त, ग्यास्ट्रिक जुस रिलिज कहाँनिर हुने, स्टोमकमा। ग्यास्ट्रिक जुस रिलिज कहाँनिर हुन्छ, स्टोमकमा। र यो ग्यास्ट्रिक जुस यदि हाम्रो स्टोमकमा रिलिज भइरहेको छ भने यो ग्यास्ट्रिक जुस रिलिज कुन हर्मोनले गर्दाखेरि भएको हुन्छ, ग्यास्ट्रिनले गर्दाखेरि भएको हुन्छ। कुन हर्मोनले गर्दाखेरि भएको हुन्छ, Gastric juice is released by gastrin. त्यसो भए यहाँनिर मुनिको जुन अप्सनहरू हेर्नु भइरहेको छ हजुरहरूले, कोलेसिस्टोकाइनिन र सेक्रेटिन हो, यिनीहरूले के गरिदिन्छ त, inhibit the gastrin release, inhibit the gastrin release. अब यदि यसले ग्यास्ट्रिनको रिलिजलाई इन्हिबिट गरिराखेको छ भने अल्टिमेटली यसले ग्यास्ट्रिक जुसको सेक्रेसनलाई रिड्युस गर्छ कि गर्दैन? क्लियर? बुझ्नु भइरह? ल, बुझ्नु भइरहेछ कि छैन? क्वेसन नम्बर 13 तिर जाऊँ। मैले पढाएको कुराहरू क्लियर भइरहेछ कि छैन त्यो भन्नुहोस् है। र यदि कुनै पनि डाउट आइरहेको छ भने कमेन्ट गर्नुहोस् र यो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, त्यसपछि यसलाई चारैतिर स्प्रेड गरिदिनुहोस् के, एउटा हावा जस्तो, ठिक। ल, अब यहाँनिर कुरा गरौँ 13 number question, the enzyme lipase is responsible for the digestion of. Lipase छ भने भर्खर अब यहाँबाट एउटा कुरा सम्झिनुहोस् के, लाइपेज छ भने लिपिडसँग रिलेटेड, लिपिड छ भने अवश्य केसँग रिलेटेड, फ्याटसँग रिलेटेड। करेक्ट एन्सर हुने भयो फ्याट। तर यहाँनिर कुरा अब सुन्नुहोस् मेरो, प्रोटिनको लागि के हुनु पर्यो त, प्रोटियोलाइटिक इन्जाइम। प्रोटिनको लागि के हुन्छ त, प्रोटियोलाइटिक इन्जाइम हुने भयो, प्रोटियोलाइटिक इन्जाइम, ठिक छ। कार्बोहाइड्रेट र स्टार्चको लागि के हुन्छ त हाम्रो अमाइलेज, स्टार्चको लागि के हुने भयो अमाइलेज, ठिक। Question number 14, which part of the digestive system is primarily responsible for the digestion of protein? फेरि त्यही कुरा, which part of the digestive system is primarily responsible for protein? र यहाँनिर मेरो एउटा कुरा नोट गर्नुहोस्, प्रोटिनको डाइजेसनको लागि मलाई एसिडिक इन्भाइरोमेन्ट चाहियो। कस्तो इन्भाइरोमेन्ट चाहियो? एसिडिक। र त्यसपछि माउथबाट स्टार्ट भएर सोच्नुहोस् त, एसिडिक इन्भाइरोमेन्ट हाम्रो स्टोमकमा हुन्छ कि हुँदैन? हो, किन हुन्छ त?
Because there is the presence of parietal cells and that parietal cell is secreting continuously HCl. HCl को सेक्रेसन यदि बढेको छ भने acidic environment, if acidic environment छ भने यसले गर्दाखेरि के हुने भयो? प्रोटिनको digestion. So major site for protein digestion हाम्रो के हुन्छ त? Major site for protein digestion हाम्रो के हुने भयो? स्टोमक। ठिक। अब हेर्नु, protein digestion begins in stomach with the action of pepsin. त्यसो भए मलाई भन्नु त, यो पेप्सिनलाई पेप्सिनोजेनबाट पेप्सिनमा कसले कन्भर्ट गरे हुन्छ त? HCl ले। क्लियर छ? त्यसो भए हाम्रो लास्ट क्वेसन आजको लागि के छ त? The semi liquid mass of the partly digested foods leaves the stomach. स्टोमकलाई छोडेर जाने फुडको नाम के हो त? बिचरा स्टोमक छोडेर गइसकेपछि यो कहाँनिर गएको हुन्छ त? डुओडेनामा गएको हुन्छ हो। स्टोमकमा जबसम्म छ त्यसको नाम के हुन्छ? काइम। हेर्नु त, स्टोमकमा पनि एम छ, काइममा पनि एम छ कि नै? क्लियर? के हुने भयो? काइम। तर यदि माउथमा छ भने त्यही फुडलाई हामीले के भन्छौँ? माउथमा भएको फुडलाई बोलस। माउथमा छ भने त्यसको नाम हुने भयो बोलस। र यदि इन्टेस्टाइनको बारेमा पनि सोधिराखेको छ भने त्यहाँनिर के हुन्छ त? काइल। क्लियर? डन। ल, फेरि अब हामी नेक्स्ट भिडियोमा we are going to start from 16th question up to 20। ठिक छ? यदि हजुरहरूलाई योबाट बेनिफिट भइरहेको छ भने do show your love, that matters, isn't it? If not, you guys are not being helped, then यसले के नै फरक पर्छ र, हो कि नै? But in any manner, if this video is giving sort of benefit to you, then show your love toward this video, make it subscribed and share it with your friends. ठिक छ? ल, मेरो अङ्ग्रेजी यहाँनिर खतम भयो। अब हजुरहरू पढ्नुहोस् र त्यसपछि आफ्नो जुन पनि इक्जाम छ त्यसलाई क्लियर गर्नुहोस् र जुन पनि डाउट छ भने मुनि हाल्नुहोस्। हामी यसमाथि टप क्वालिटीको भिडियो बनाउन आफ्नो 100% दिनेछौँ। ठिक छ? Till then take care, bye bye.